धादिङ निवासी, हाल जर्मन बस्ने आशिका तामाङ बहिनी होला सायद मेरो।
हो।
बहिनीबाट सहयोग राहत स्वरूप यहाँ चामल, दाल अनि तेल, साबुन प्रति घरलाई एक बोराका दरले, दुई दुई पोका चाहिँ तेलका दरले सहयोग गरिदिनु भएको हुँदा यो समुच्च बस्तीकै तर्फबाट म पुरानो बुढो मान्छे, पूर्व वडा संयोजक कोस्नी तिवारीले आशिका तामाङ र उहाँको भाइ र उहाँको सम्पूर्ण परिवारप्रति भगवानले सदा साथ दिउन्, सबैको मन सहयोग गर्नमा लागोस् भन्ने कामना गर्दछु।
साबुन।
धन्यवाद।
हजुरले यो राखिदिनु भएकोमा हजुर दिदीलाई धेरै धेरै धन्यवाद।
हामी कहाँ जान लाग्यो?
एउटा एउटा बुढी आमै हुनुहुन्छ होइन, उहाँलाई चामल पुऱ्याउनु जानु ल।
हजुर। अनि दाल र तेल खै त, साबुन?
लैसक्नु भयो बुढी आमाले।
हो र?
हो, बोक्न सक्नुहुन्न, एक्लै बोक्नु हुँदो रहेछ। पुऱ्याइदिउँ भनेर।
उहाँको
चिठी है कहाँ हो यार, यो खबर चिठी होइन?
हो, चिठी लमजुङ। बाटो हेर्नु कस्तो छ। बेगारो भए।
ठिकै छ, के गाह्रो हुन्छ यार, बानी मात्र नपरे हो नि।
है।
होइन?
हो र?
हो।
दिदी।
कहाँ राख्यो? भित्र राखिदिउँ? भित्रै? भित्र राखिदिउँ है।
हुन्छ, त्यहीँ राख।
बोक्न सक्नु त नि?
त्यहीँ राख्नु।
थकै लाग्छ है।
थकै लागिहाल्छ नजिक भाइ। ल आमै, चामल ल्याइदिएछ, दाल ल्याइदिएछ। अब यो चाहिँ हाम्रो आशिका म्याम भन्नुहुन्छ, उहाँले दिनुभएको फेरि।
उहाँ चाहिँ विदेशमा बस्नुहुन्छ, अनि विदेशबाट पठाउनु भएको हो क्या।
अर्को जाँदा भेट्न आउँछु भन्नुभएको छ नेपाल आउँदाखेरि तपाईँलाई। के राम्रोसँग बस्नु हजुर, राम्रोसँग पकाएर खानु, बाहिर नै ढिलो नगर्नु धेरै। पुग्छ यसले 1-2 महिनासम्म त पुग्ला। पुग्छ? पुग्छ तपाईँलाई त।
एउटा मात्रै हो।
पुग्छ, पुग्छ तपाईँलाई त। धेरै जस्तो दुःख गर्नु पर्दैन।
कहाँ जान्ला हामी?
ए अर्को हाम्रो अर्को बुढी आमै हुँदो रहेछ, उहाँ पनि एक्लै बस्नु हुँदो रहेछ, उहाँ माथि भन्नु।
साँच्चै हो?
हो। यो सुन भाइ, के छ अरू खबर? अब कहाँ हुनुहुन्छ? आयो, आउनु न। कहाँ राखिदिउँ? कहाँ राखिदिउँ? यहीँ राखिदिउँ? ल। अब घरै बसेर पकाएर खानु फेरि पुग्ला 1-2 महिना त पुग्दैन? कति पुग्ला? यहाँ बाहिर निस्किनुहुन्न?
ल अब ल, राम्रोसँग बस्नु है।
के होला हजुर? यो चाहिँ अहिले कोरोना महामारी फैलिरहेको छ होइन, त्यसले तपाईँ काम गर्न जानुहुन्छ, बाहिर काम गर्न जानु भएन अब।
ल, ऊ पनि दिनुहोस्।
त्यो सुन्नु सुन्नु, यसले धेरै पुग्ला, 2 हप्तासम्म पुग्ला तपाईँहरूलाई खानालाई, परिवारलाई होइन, यो कमी मात्र हो। 2 हप्तासम्म तपाईँले बाहिर जानु भएन।
घरै बस्नुपर्छ, कहीँ जानु पाइँदैन।
2 हप्तासम्म खाना पुग्छ यसले होइन। अनि साबुन पनि दिएको छौँ हामीले, साबुन र ऊ पनि दिएको छौँ, तेल पनि छ, दाल पनि छ। यो साबुनले चाहिँ हात मिची मिची धुने, साबुनले हात मिची मिची धुने, काम गर्दाखेरि घर वरिपरि काम गर्दाखेरि मिची मिची धुने, तर घर बाहिर गएर उता के अरे बजार छेउतिर काम गर्न जानु भएन। धेरै 2-3 हप्ता सरकारले घोषणा गरिसकेपछि जहाँ जानुभयो। यो महामारी एकचोटि फैलिएपछि धेरै फैलिएको छ अहिले त। अहिले लगभग 6 लाखको हाराहारी पुगिसक्यो। हिजो 4 लाख 5 लाख थियो, अहिले 6 लाख पुग्नु
25,000 भन्दा बढी मान्छे मरिसके।
मरिसकेको छ नेपालमा।
27,092 भेटेको थिएँ।
बाहिर त भइसक्यो भने बाहिर त।
नेपालमा चारजना भइसक्यो नेपालमा है त।
ल, अर्को भाइ।
ल, अर्को नाम गरेको।
शम्भुबहादुर।